मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। 3 दिनपछि साताको पहिलो दिन आइतबार खुलेको नेपाली धितोपत्र बजारमा सामान्य करेक्सन देखिएको छ। आइतबार बजार परिसूचक नेप्से अघिल्लो साताको बुधबारभन्दा 10.69 अङ्कले घटेको छ। नेप्से परिसूचक आइतबार 1804.48 बिन्दुमा बन्द भयो। आइतबार होटल, विकास बैंक, हाइड्रो पावर र अन्य समूहको सेयर मूल्यमा वृद्धि भएको छ भने अरू सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ। कुल 142 कम्पनीको सेयर कारोबार भई 2 अर्ब 46 करोड 12 लाख 53,322 रुपैयाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजारको जानकारीको लागि हामी Trishakti Securities Public Limited stock broker number 48मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी टङ्क गौतमबाट।
आज बजार खुलेदेखि नै अलि उतार चढाव भयो। बजार 1801.02 अङ्कदेखि 1818.70 अङ्कसम्म जाने 17 अङ्कको उतार चढाव यसमा भयो। अन्त्यमा आएर चाहिँ 1804.48 अङ्कमा आएर बन्द भयो। हामी सामान्य रूपमै लिन्छौँ, किनभने जसरी पहिला पनि विगतका वर्षहरू पनि हेर्दाखेरि चाहिँ लामो पर्वको अलि अगाडिपट्टि अगाडि आउँदाखेरि चाहिँ इन्भेस्टरहरूको प्रफिट बुकिङ एउटा त्यो ट्रेन्ड, अनि चाहिँ सामान्य आफ्नो बजेटहरू पनि म्यानेज गर्नुपर्ने, खर्च म्यानेज गर्नुपर्ने, यो दुईवटा कारणले चाहिँ पहिला पनि घटेकै देखिन्थ्यो र त्यसकै पुनरावृत्ति यसपालि पनि भएको छ जस्तो लाग्छ। धेरै कारोबार हुनेमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कारोबारहरू धेरै भयो। यसमा चाहिँ नेपाल ब्याङ्कले जो सेयर बेचेको थियो अक्सनमा, त्यो बेचेका सेयरहरू आज कारोबार भयो र यो कारोबार हुँदाखेरि 120 करोड, 1 अर्ब 20 करोड त्यसको काम भएको छ। त्यस्तै दोस्रोमा चाहिँ सनराइज ब्याङ्क लिमिटेडको कारोबार भएको छ। यसले बिहिबार गएको शुक्रबार जस्तो लाग्छ बोनसहरू घोषणा गरेको थियो। त्यही सिलसिलामा किनेर बेच्ने, जस्तो नाफा भइसकेकाले प्रफिट बुकिङ गर्ने र यो नै राम्रो हो भन्नेले चाहिँ खरिदको लागि आएको हुनाले गर्दा झन्डै 15 करोडको काम यो भएको छ। त्यस्तै मुक्तिनाथ विकास ब्याङ्कको पनि उसको राइटको लागि भर्खरै बुक क्लोज भएको थियो। त्यसपछि जो 1600मा देखिरहेको प्राइस अलिक तल देखिसकेपछि यसमा पनि अलिक राम्रो कारोबार भएको छ, झन्डै 6 करोडको यसमा काम भएको छ। त्यस्तै नबिल ब्याङ्कको 5 करोडको काम भएको छ र यो आज नयाँ श्रीराम सुगर मिलको एउटा काम भएको छ, त्यसको चाहिँ झन्डै 4 करोड 55 लाखको काम भएको छ। सेयर बजार भनेको उतार चढावको नाम नै सेयरको दोस्रो बजार हो। जब उतार चढाव भएन भने यहाँ चाहिँ न कारोबारहरू हुन सक्दैन। त्यसले पक्कै पनि यहाँहरूले अहिले जति यहाँले भन्नुभयो लगानीकर्ताहरू आउनुहुन्छ, थोरै पनि ह्रास आउँदाखेरि बजारमा चाहिँ उहाँ आत्तिनुहुन्छ। उहाँहरूको अपेक्षा के रहन्छ भन्दाखेरि मैले सेयर किनेपछि जहिले पनि बढ्छ नै भन्ने उहाँहरूको अपेक्षा रहन्छ। त्यो अपेक्षा फाल्नुहोस्, त्यो अपेक्षा पक्कै पनि त्यो सेयर बजारलाई सही होइन। तपाईँले सेयर किन्दाखेरि चाहनेर अध्ययन गरेर किन्नु पर्यो। तपाईँले किनेको सेयर, लगानीकर्ताहरूले किनेको सेयर अलिक घट्न पनि सक्छ। घट्यो भने पनि नआत्तिनुहोस्, किनभने घट्यो भने बढ्छ नै। तपाईँको एनालिसिसले बढ्छ, तपाईँको एनालिसिसले बलियो देखाएको छ भनेदेखि त्यो अहिले घटेकोलाई चाहिँ त्यो सामान्य घटाइ हो, यसले खासै फरक पर्दैन। जब नाफा या घाटा त्यति बेला थाहा हुन्छ जब मैले सेयर बेच्छु तब मात्र नाफा घाटा बुक हुन्छ भन्ने कुरा यो सम्झाउनु पर्यो। यो भएपछि सामान्य उतार चढाव सेयर बजारमा हुन्छ भन्ने कुरालाई नै यो सेयर बजारको तथ्यलाई बुझ्यो भनेदेखि उहाँहरू आत्तिनुपर्ने अवस्था कहिले पनि आउँदैन।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। उपभोक्ताहरूले यति बेला बजारमा तरकारीको भाउ निकै बढेको गुनासो गरिरहेका छन्। तर तरकारी बजारका थोक व्यापारीहरू भने अघिल्लो वर्ष जस्तो तरकारी बजारमा नआएकाले मूल्य बढेको दावी गरेका छन्। यति बेला तरकारीको थोक कारोबार हुने उपत्यकाका मुख्य बजारमा केही तरकारीको अभाव भएकाले मूल्यमा वृद्धि भएको छ। त्यसो त दशैं तिहार नजिकिँदै गर्दा तरकारीको मूल्यमा अघिल्ला वर्षहरूमा पनि वृद्धि हुने गर्थ्यो। हामीले मुलुककै तरकारीको थोक कारोबार हुने कालीमाटी फलफुल तथा तरकारी बजार पुगी खरिद बिक्रीको जानकारी गराउँछौँ। लागौँ कालीमाटी फलफुल तथा तरकारी बजारतर्फ।
केही समयदेखि निकै कम आयात भइरहेछ, बाहिरबाट पनि आइरहेको छैन। त्यो हुनाले गर्दाखेरि अहिले तरकारी अलिक महँगो भएको छ। तरकारीमा के हुन्छ भने सामान्यतया मान्छेले बुझ्नुपर्ने कुरो, तरकारी धेरै आउने बित्तिकै यो स्टक गर्न मिल्दैन, नमिल्ने बित्तिकै यो एकदम सस्तो भएर जान्छ। यदि आएन र कम आयो आउने बित्तिकै यो अटोमेटिक किसानले पनि पैसा महँगै पाउँछ र उपभोक्तालाई महँगो पर्न जाने हो। त्यसैले यसमा चाहिँ यो स्टक गर्न नमिल्ने हुनाले यो एकै दिनमा पनि दुई तिनचोटि भाउ तलमाथि भइरहन्छ। यदि तरकारी कहीँबाट आउँछ भन्ने थाहा हुने बित्तिकै तरकारी भाउ घट्छ, यदि आउँदैन भन्ने बित्तिकै अटोमेटिक बढ्छ र बढ्दाखेरि किसानले पनि पैसा राम्रै पाइरहेको हुन्छ। जहिले पनि यहाँ कुरा के हुन्छ भने किसानले पैसा पाएन पाएन मात्रै भन्ने कुरा हुन्छ। तपाईँ काउली हेर्नु, काउलीमा पात मात्र हुन्छ, त्यो पात पैसा त किसानले लाने हो। त्यो कुरामा यहाँ कहिले पनि कुरा उठेन। हो कहीँ कुनै दूरदराजमा किसानलाई मर्का पर्या होला, त्यसमा हामी सजग हुनु पनि पर्छ। तर कस्तो भन्दाखेरि किसानले पैसा अहिले राम्रो पाएको छ सामान्यतया, र किसानले महँगो पाउने बित्तिकै उपभोक्तालाई महँगो पर्ने हो। यहाँ बिच यहाँ व्यापारीहरूले चाहिँ यहाँ केही अहिले सबै चिज महँगो पनि छ नि, हामीले अरू थोक किन्दा जाँदा पनि महँगो हुनाले पहिलाभन्दा अलिकति नाफा बढी राखेर बेच्नै पर्छ नि, सबै चिज भाउ बढेको छ होइन। त्यो अहिले त्यहाँमाथि भूकम्प र नाकाबन्दीले गर्दाखेरि अत्यन्त अत्यन्त महँगो भएको हो सामान। त्यसले गर्दाखेरि तरकारी भनेको कुरो जहिले पनि धेरै आउने बित्तिकै अटोमेटिक घट्छ, कसैले घटाउनै पर्दैन, आएन भने अटोमेटिक बढ्छ र त्यो किसानले त्यसको प्रतिफल पाइरहेकै हुन्छ। धान रोप्ने बेलामा सबै तरकारीहरू त आइसक्यो, अब धान रोपेपछि त तरकारी फल्ने कुरा भएन। अनि अब अहिले समय अलिक सुक्खा, अब बिस्तारै सुक्खा पनि हुँदै जाने भयो र बाहिरबाट पनि तरकारीहरू अहिले आइरहेको अवस्था छैन, किनभने कहिले बाढी पहिरोको कुरा भयो, कहिले के भयो। अब अस्ति भर्खर तपाईँको यो चपुरतिर पानी नै पानी भएर त्यहाँबाट मालै आउनु सकेन, अनि माल नआउने बित्तिकै त सर्टेज भएपछि त भाउ अटोमेटिक बढ्ने हो। ढुवानी खर्च पनि महँगो छ, लेबर खर्च महँगो छ, बिउहरू समयमा किन नपाएर किसानलाई नै महँगो परेको हुन्छ होइन। यदि तरकारी सस्तो उपभोक्तालाई दिने हो भने किसानलाई राज्यले सब्सिडी दिनु पर्यो, बिउ दिनु पर्यो, मल दिनु पर्यो, पानी दिनु पर्यो। अनि त्यहाँ सस्तो भएर आइसकेपछि यहाँ सस्तो हुन्छ, यहाँ सस्तो भएपछि उपभोक्ताले सस्तो पाउँछ, उपभोक्ताले सस्तो पाएन, किसानले पैसा पाएन भनेर सरकारले ढ्याङ्ग्रो फुटेर मात्रै केही हुँदैन। बन्दाहरू भयो, अलिअलि काउलीहरू महँगो छ, भिन्डीहरू बाहिरबाट अलिअलि तरकारी आइरहेकै छ, जे न तेन चलिरहेको छ। अनि उपभोक्ताले पनि तरकारी नै खानुपर्छ, तरकारी खानुपर्छ भन्ने छैन नि त। तरकारीको वैकल्पिक उपायहरू महँगो छ भने वैकल्पिक चिजहरू खाने, गेडागुडीहरू हुनसक्छ, आलुहरू हुनसक्छ, रोटीहरू हुनसक्छ। वैकल्पिक खाने बित्तिकै अलिकति माग त घट्छ नि त, वैकल्पिकमा पनि जानु पऱ्यो क्या, दाल भात तरकारी नै खानुपर्छ भन्ने सोचले पनि भएन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई जुत्ता मेलामा लैजाँदैछौँ। दसैँ तिहार जस्ता चाडपर्वलाई लक्षित गरी काठमाडौँको भ्रिकुटी मण्डपमा जुत्ता मेला सुरु भएको छ। विभिन्न अफरसहित जुत्ता मेला सुरु भएको जनाइएको छ। मेलामा कस्ता कस्ता जुत्ताहरू राखिएका छन् त हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो मेला चाहिँ अनि अब तपाईँलाई विशेष गरेर दसैँ तिहारलाई हाम्रो होइन अलिक छुट पनि राखेको छौँ हाम्रो 10% 20% कुनैमा कुनैमा अब छुटै छैन पनि छ जुत्ता चप्पलमा, त्यस्तै छ हाम्रो।
अब जेन्ट्समा त्यही फिसवालामा र लेडिजमा यो जस्तो अब जाडो महिना आयो, जाडोमा चाहिँ यो खप्प घुसार्ने के त्यसमा त्यस्तोमा प्रायः खोजिराख्नु भएको छ, त्यही नै बढी जान्छ। फेरि हामीले मिलाएर दिइरहेका छौँ, मिलाएर दिन्छ। मूल्य बाहिर हेऱ्यो एकदम राम्रो छ यहाँ, चप्पल पनि राम्रो छ नि। यो रेगुलर लाग्ने मेला हो, त्यसरी झुक्क्याएर बेच्ने होइन। हामीले केही भयो भने आउनु भन्न, कम्प्लेन गर्न आउनु।
तपाईँको मूल्य चाहिँ यस्तो हुन्छ, हामीहरूले अब 1000देखि जुत्ताको चाहिँ 5000सम्मको राख्ने भनेको छ। लेडिजमा चाहिँ 350देखि 650सम्मको छ। अरू बेला पनि ठिकै नै हुन्थ्यो, अब त्यसभन्दा पनि राम्रो हुन्छ भनेर चाहिँ राखेको।
लेडिजको अब प्रायः अब कोही साइज भन्नुहुन्छ, कोही डिजाइन, कोही कलर, त्यही हो। जेन्ट्समा भन्दा लेडिजमा चाहिँ अलि कमै भइरहेछ, तर हुन्छ होला बिस्तार बिस्तार। तर पहिला भए हो, अब यो उमा नि हुन्छ। म्याजिक ल्याउनु भएको छ, जाने पनि त्यही म्याजिक हो। कोही कोहीले कसै कसैले डाटा खोज्न आउनु भएको, डाटा कम्पनीको, डाटा कम्पनी भन्दा म्याजिक चलिरहेको छ हाम्रोमा चाहिँ, एकदम जान्छ, क्लोज सुज गइ नै रहेको छ। योभन्दा पहिला पनि एकदम राम्रो नै गयो, अब पनि जान्छ।
मेटेरियल चाइना, इन्डिया होइन, अनि बनाउन नयाँ बजारमा फ्याक्ट्री छ, त्यहीँ बनाउँछु। कहिले के हुने गर्दा अब कुनै कच्चा सोल्युसनहरू के पाइँदैन होइन, अहिले कहिले के भेटिँदैन, धेरै नै मेहनतै गर्नुपर्छ। एक जोर जुत्ता बनाउन कम्तीमा तपाईँको 800-900 रुपियाँ साधारण जुत्ता बनाउँछु भन्दा पनि जान्छ क्या।
त्यति मेहनत चाहिँ खर्च गर्नै पर्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा आइतबार सुन चाँदीको मूल्यमा गिरावट आएको छ। आइतबार छापा सुन तोलामा 100 रुपियाँले घटेर 58,100 र तेजाबी सुन 57,850 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी तोलामा 5 रुपियाँले घटेर 855 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।